दर्शकवृन्द, टिटकमा पुनः स्वागत छ। आज पनि म एकजना अतिथिसँग उपस्थित भइसकेकी छु। आज हामीसँग नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष तरुण बज्राचार्य हुनुहुन्छ। उहाँसँग रहेर कृषि, स्वास्थ्य लगायतका समग्र विकास निर्माण लगायतका विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
कस्तो छ व्यस्तता पछिल्लो समयको?
व्यस्तता रोजेको व्यस्तता होइन, खोजेको व्यस्तता, जनताको सेवा गर्न भनेर आफैले बिजी हुन्छु भनेर आएको। अब जुन बेला जनताले सेवा माग गर्नुहुन्छ त्यो बेला नै हामी तयार हुनुपर्छ। जनप्रतिनिधिको भूमिका त्यही हो। त्यो अन्तर्गत बिहानदेखि लगभग रातिसम्म व्यस्त हुनुपर्छ, किनभने जनता कुनै पनि समयमा होइन समस्यामा पर्न सक्नुहुन्छ। कुनै पनि बेला हामी त्यो समस्याको समाधानको लागि तयार हुनुपर्छ। त्यसैले गर्दा बिहानदेखि बेलुकासम्म
यो व्यस्ततालाई चाहिँ लिनु चाहिँ कसरी भएको छ यहाँले आफूले चाहिँ?
व्यस्ततालाई एउटा जिम्मेवारीको रूपमा लिएको छु होइन, किनभने हामीले रोजेको जिम्मेवारी हो। एउटा मौका जनप्रतिनिधि भएर जनताको सेवा, मानव सेवा गर्न जुन प्रत्यक्ष हामीले जिम्मेवारी पाएका छौँ, त्यसले गर्दा मैले यो व्यस्ततालाई एउटा मौकाको रूपमा लिएको छु होइन, जसले गर्दा एउटा पहिचानसहितको तपाईँको चाहिँ जिम्मेवारी, किनभने एउटा मानव रूपी जन्म लिइसकेपछि हामीले मानवीयता र देश विकासको लागि केही गर्छौँ भन्ने जुन युवा जोस जाँगर हामीले लिएर जुन चुनावमा आयौँ र चुनावको नतिजा अब पोजिटिभ नै आयो, जितियो होइन। त्यसपछि के छ भन्दाखेरि यसलाई जिम्मेवारीको रूपमा एउटा मौकाको रूपमा पनि मैले लिएको छु। एउटा देशप्रतिको चाहिँ सेवा गर्ने मौका, जनताप्रतिको सेवा गर्ने मौका र एउटा पहिचान बनाउने मौका।
जो कोहीले पाउँदैन नि हैन, सबै सेवा गर्न, पहिचान बनाउन, सबैको त्यो भूमिका नहुन सक्छ नि, यहाँ त्यो लेभलमा त पुग्नु भएको छ नि हैन, मान्नुहुन्छ नि त्यसलाई त?
हजुर हजुर हजुर, मान्छु, एकदमै मान्छु। किनभने कस्तो हुन्छ भने यो आधिकारिक मौका हो कि हामीलाई सेवा गर्नलाई कुनै पद र तपाईँको चाहिँ पोजिसन चाहिन्छ भन्ने छैन होइन। तर पनि कस्तो हुन्छ भने एउटा आधिकारिक रूपमा, लिगल रूपमा काम गर्नका लागि अधिकार सहितको यो जनप्रतिनिधिको ले पाएको एउटा मौका हो होइन, जस अन्तर्गत रहेर हामीले जनताप्रतिको सेवा, देशलाई के चाहिएको छ र देशप्रतिको हाम्रो भूमिका, जिम्मेवारी, एउटा देशको नागरिक भइसकेपछि सामान्य नागरिकभन्दा फरक तरिकाले जिम्मेवार निकायको रूपमा हामीले जनप्रतिनिधिको जुन भूमिका गर्न पाएका छौँ, त्यसले गर्दा पनि आफूलाई गर्व लाग्छ। र यो मौका पाएकोमा पनि म सम्पूर्ण जनतालाई, किन यो मौका चाहिँ जनताले दिनुभएको हो होइन, मेरा वडा नम्बर 12 का सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीले यो मौका दिनुभएको, उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। म एउटा मानव रूपी जन्म लिइसकेपछि केही गर्नै पर्छ भन्ने अठोट लिएर बसेको मान्छे र केही गर्ने मौका जुन दिनुभएको छ उहाँ, त्यसको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
जस्तो यो आर्थिक वर्षको अन्तिम अन्तिम पनि आउँदैछ र कामको चाप पक्कै छ होला, कतिको चाप छ, कसरी चाहिँ त्यसलाई थेगिराख्नु भएको छ के छ?
एकदमै। अब यो सिस्टमको कुरा गर्नु पर्दाखेरि नेपालमा यो तितो तर चाहिँ सत्य हो होइन। नेपालमा तपाईँको बजेट जुन छ नि, वर्षभरिको बजेट एक महिनामा, आधा बजेटहरू एक महिनामा सकाउनु पर्ने जुन प्रक्रिया छ, यो प्रक्रियालाई सच्याउनु पर्छ। म यहाँ सम्पूर्ण यहाँ जनताहरूमा यो भन्न चाहन्छु, यो तितो तथा सत्य हो होइन। 50% लगभग बजेटहरू असाढे योजनामा सकिन्छन्, जुन भनेको यो आर्थिक वर्षको अन्तिम महिना हो, जसले गर्दा पनि काम गर्नको जुन चाप छ नि, त्यो चाप एकदमै एकदमै चाहिँ तपाईँको चाहिँ नि धेरै हुन्छ। अब असार महिना एक महिनामा हामीले 11 महिनामा 50% काम र तपाईँको चाहिँ अन्तिम एक महिनामा 50% काम गर्दाखेरि कतिको चाहिँ नि समस्या हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा नै छ होइन। त्यसले गर्दा यो सिस्टमलाई हामीले हटाउनुपर्छ। म यही टेलिभिजन मार्फतबाट म केन्द्रसम्म यो कुरा पुर्याउन चाहन्छु। हामीले 12 महिना निरन्तर काम गर्ने एउटा चाहिँ नि सिस्टम बसाल्नुपर्छ, जसले गर्दा जनप्रतिनिधि जो प्रत्यक्ष रूपमा जनताको चाहिँ सरोकारसँग जोडिएका हुन्छन्, प्रत्यक्ष रूपमा जुन जिम्मेवारी निकाय हुन्छन्, तिनीहरूलाई यो प्रेसर जुन छ नि, एक महिना प्रेसर, 11 महिनाको एक महिना प्रेसर, त्यो चाहिँ त्यसबाट रिलिफ गराउनुपर्छ भन्ने लाग्छ। र त्यही प्रेसर मैले र म लगायत सम्पूर्ण जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँले झेल्नुभयो होला जस्तो मलाई लाग्छ। किनभने यो एक किसिमको भोगाइ हो। हेर्नुहोस् है, अब 11 महिना होल्ड भएको पैसा एक महिनामा चाहिँ नि सकाउनु पर्ने, विभिन्न योजना काम गर्न बाँकी रहन्छन् र कार्य सम्पादनको मूल्याङ्कन पनि त्यसरी नै हुन्छ। तपाईँले यदि बजेट सकाउन सक्नु भएन भने, उचित ठाउँमा प्रयोग गर्न सक्नु भएन भने हाम्रो मूल्याङ्कन त्यसैमा निर्मित रहेको हुन्छ कि।
एकदमै।
त्यसैले गर्दा यो सिस्टमलाई मैले सम्पूर्णलाई के के छ भन्दाखेरि जे के अरे सम्बन्धित निकायहरू, हाम्रो सङ्घ प्रदेशका चाहिँ सम्पूर्ण सरकारलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने यो सिस्टमलाई हटाउनुपर्छ, बजेट समयमा रिलिज गरिदिनुपर्छ, ताकि चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकाय, जिम्मेवार निकाय जसले प्रत्यक्ष काम गर्छ जनतासँग मिलेर, उहाँहरूलाई काम गर्न सजिलो होस्।
जस्तो यहाँले बजेटको कुरा निकालिहाल्नुभयो, मैले पनि निकालेँ त्यसमा होइन।
हजुर हजुर
जस्तो यो 11 महिना चाहिँ बजेट खर्च नहुने, 12 महिनामा आउँदाखेरि आर्थिक वर्षको अन्तिम महिना आउँदाखेरि चाहिँ एकदमै प्रेसरमा पनि काम गर्नुपर्ने, बजेट पनि सकाउनु पर्ने छ, अनि काम पनि प्रभावकारी हुने हो कि हुँदैन भन्ने पनि एक किसिमको तनाव त छ होला नि त।
हजुर हजुर
त्यो चाहिँ खासमा किन यो कहाँ चाहिँ कमजोरी भइराखेको छ होइन? जस्तो यो अन्तिम चरणमा आएर खर्च गर्नुपर्ने सबै, जस्तो अघि यहाँले भन्नुभयो 50% जति अगाडि काम भएका हुन्छन् अनि 50% असारको महिनामा सक्नुपर्ने अवस्था, यसरी चाहिँ कामको प्रभावकारिता पनि एकातिर प्रश्न खडा हुन्छ होला नै।
हजुर हजुर एकदमै हुन्छ हुन्छ
अनि यो जस्तो यहाँले अघि भन्नुभयो कता कता नीतिगत समस्या पो छ कि के छ भने, जस्तो बजेट कार्यान्वयन हुने तर त्यसलाई चाहिँ आइ नदिँदाखेरि काम गर्न समस्या हो नि त, यो चाहिँ कहाँ कहाँ चाहिँ यस्तो कमजोरीहरू देख्नु भएको छ यहाँले आफूले पनि अनुभव गर्दाखेरि, यो विषयमा पनि थोरै कुरा गरौँ न।
हजुर हो। हाम्रो चाहिँ कस्तो छ भने स्थानीय तहको बजेट तीन तहले निर्धारण हुन्छ। तपाईँको एउटा चाहिँ नि स्थानीय तहको आफ्नो आयको आधारमा हुन्छ, एउटा सङ्घीय बजेट हुन्छ र चाहिँ तपाईँको एउटा प्रदेश स्तरीय बजेट हुन्छ। हामीले के के गर्छौँ भन्दाखेरि जुन हाम्रो स्थानीय तहको बजेट हुन्छ त्यसलाई हामीले सरल तरिकाले प्रयोग गर्न पाउँछौँ, किनभने वडा स्तरमा बजेट आइसकेपछि मात्रै वडाले काम गर्न पाउने हो। सङ्घ र प्रदेशको बजेटहरू ढिलो आइदिन्छन्। मैले तपाईँलाई भने नि ढिलो भनेको कुन ढिलो भन्दा अन्तिम समयमा आउँछन्, जसले गर्दा त्यो अन्तिम समयमा आएको बजेट त प्रयोग त गर्नु पर्यो। त्यसैले गर्दा मैले भने अन्तिम समयमा आएका बजेट नआएसम्म कार्यान्वयन गर्न सकिँदैन हेर्नुहोस् होइन, किनभने काम गरिसकेपछि पेमेन्ट गर्नुपर्ने हुन्छ।
एकदमै।
त्यो पेमेन्ट गर्नको लागि त के हुन्छ भने शीर्षकमा पैसा आएको हुनुपर्छ, त्यो शीर्षकमा पैसा नआउँदा काम गर्न नसकिएर काम गर्ने जोस जाँगर हुँदाहुँदै पनि हात बाँधेर बस्नुपर्ने स्थिति हुन्छ 11 महिना, मैले भने तपाईँलाई। त्यसैले गर्दा मैले अघि नै पनि भनिसकेँ, यही तपाईँको चाहिँ कार्यक्रम मार्फत म सम्पूर्ण सरकारवाला निकाय, सरकारवाला संस्था, सरकारवाला सरकार सम्पूर्णलाई हामी स्थानीय तहका जनप्रतिनिधिलाई काम गर्नलाई सरल गरिदिनुहोस्। बजेटको रिलिज भन्छ नि, नीतिगत तरिकाले के फेरबदल गर्नुपर्छ त्यो तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूले के गरिदिनु पऱ्यो भन्दाखेरि समयमै हामीलाई बजेट रिलिज गरिदिँदाखेरि हामीले 12 महिनै काम गर्ने अवसर प्राप्त गर्छौँ र काम तपाईँले भने जस्तै होइन एकदमै गुणस्तरीय हुन्छ र तपाईँको चाहिँ जनताले चाहेअनुसार काम हुन्छ।
जस्तो अहिले अब यो अन्तिम महिना आउँदाखेरि त काम पनि सक्नुपर्ने छ, फेरि पनि मैले दोहोऱ्याएँ होइन, सक्नुपर्ने छ।
हजुर हजुर
अनि त्यो त बजेट छरे जस्तो मात्र भन्ने कि अब के भन्ने होइन, जस्तो कामको गुणस्तरीय मापन गर्न सक्ने अवस्था पनि हुँदैन, काम गराउनु पर्ने छ, एक महिनामा सबै सक्नुपर्ने पनि छ।
हजुर
जस्तो त्यो हुँदाखेरि चाहिँ कसरी चाहिँ त्यसलाई सम्भव गराउने, जस्तो यहाँले भन्नुभयो नि माथिबाट नआइदिँदाखेरि जस्तो त्यो कामको गुणस्तरीयमा प्रश्न खडा भयो भने त्यसको जवाफदेही पनि आफै बन्नुपर्ने छ नि होइन।
आफै भन्नुपर्छ हो, एकदमै। त्यही त भने अन्तिममा हामी ठोक्किने भनेको के हो भन्दाखेरि सबै तहको सरकारमा अन्तिममा ठोक्किने भनेको स्थानीय सरकार हो। स्थानीय तहको सरकार जस अन्तर्गत वडाभित्र रहेको चाहिँ जिम्मेवार व्यक्ति भनेको वडाध्यक्ष, हामी जस्ता व्यक्ति, म जस्ता त्यहाँ हजारौँ छन् होइन हाम्रो नेपालभित्र, उहाँहरूमा ठोकिन्छ। अब प्रत्यक्ष सरकार जनताले कोसँग गर्नुहुन्छ भन्दाखेरि वडाध्यक्ष र स्थानीय तह वडा सदस्यहरूसँग गर्नुहुन्छ। त्यसैले गर्दा हामीलाई गाह्रो छ। मैले तपाईँलाई भने के गाह्रो छ, चाप के हो भन्दाखेरि चाप हामीसँग समयमा बजेट रिलिज नहुँदाखेरि हामीले 12 महिना काम गर्न नपाउनु होइन, एक महिनामा हामीले धेरै काम गर्नुपर्ने जुन बाध्यता छ हामीलाई, त्यो हाम्रो लागि चाप हो। काम गर्न हामी तयार छौँ।
जस्तो 11 महिना अलि फुर्सदिलो भएर बस्नुपर्ने भयो बजेट नआएका कारण, र एक महिनामा वर्षभरिको काम गर्नुपर्ने भयो।
हो, गाह्रो त्यही छ।
जस्तो यसरी काम गरिरहँदाखेरि एउटा जनप्रतिनिधि भएर आउनुभएको छ, योभन्दा अगाडि पनि यहाँले भनिसक्नु भएको छ म वडा सदस्य भएर काम गरेँ, मैले जनतासँग चाहिँ रहेर काम गरेँ भने अहिले चाहिँ अझ अलि माथिल्लो भूमिकामा रहेर काम गर्ने एउटा वडाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर, सदस्य भएको थियो। हजुर हजुर हजुर
यसमा जनताको साथ कस्तो पाउनुहुन्छ होला या के छ, उहाँहरूका अपेक्षाहरू कस्ता छन्, बुझ्नु त भएको छ होला नि त।
हजुर एकदम एकदमै। भने यो स्थानीय तहको चाहिँ जुन अवधारणा आयो नि, यसैको लागि हो, किनभने हामी कुनै बाहिरका मान्छे होइन, हामी त्यही वडामै बस्ने, स्थायी घर भएका बस्ने, त्यही वडाको सेरोफेरोलाई बुझ्ने, त्यहाँको जनताको आवश्यकता र त्यो विकासको मोडालिटी के गर्न सकिन्छ त, के कुन चाहिँ तपाईँको चाहिँ प्राथमिकतामा पर्ने हुन् भन्ने कुराको पूर्ण जानकारी हामी जनप्रतिनिधिलाई हुने हुनाले यही आधारमा हामीलाई चाहिँ यो स्थानीय तहको अवधारणा आएको, तीन तहको सरकारको अवधारणा आएको। त्यसैले गर्दा जनताको माग के छ, पहिलो प्राथमिकता के छ भन्ने कुराको चाहिँ जानकारी हामीलाई छ। त्यही अन्तर्गत रहेर हामीले विकासका विभिन्न योजनाहरू बनाउँछौँ, प्राथमिकरण गर्छौँ होइन। त्यही अन्तर्गत रहेर अब विभिन्न चाहिँ विषयवस्तु छन् त्यहाँ, स्वास्थ्य, शिक्षा, रोजगारी, महिला सशक्तिकरण, त्यसै विभिन्न बाटाघाटा भयो, निर्माण कार्य भयो होइन, यी सबै कुराहरू छन्। त्यसमा जनतासँग माग गर्छौँ हामीले, वडा भेला गर्छौँ, जनतासँग माग गर्छौँ, उहाँहरूको घरको अगाडिको समस्या के छ त, उहाँको समाजभित्रको समस्या के छ त, त्यो विषयको चाहिँ हामीले उठान गर्छौँ। अनि उहाँले दिएका प्रश्नको, उहाँले दिएका योजनालाई हामीले टिपोट गरेर वार्षिक योजना बनाउँछौँ। त्यसले गर्दा जनतासँग जोडिएर र जनतासँगै मिलेर हामीले काम गर्छौँ। हजुर
जसो अब यो आगामी आर्थिक वर्षका लागि बजेट पनि ल्याइसक्नु भएको छ, नीति तथा कार्यक्रम त्यसै गरी पारित पनि भइसकेको छ होइन, त्यसमा कस्ता खालका योजनाहरू बढी प्राथमिकतामा राख्नु भएको छ, के छ वडाको रूपमा हेर्दाखेरि चाहिँ?
हजुर हजुर हजुर। हामीले अब मैले भनिसकेँ तपाईँको कार्य सम्पादनको लागि बजेट चाहिन्छ र बजेट स्थानीय तहमा यो चाहिँ दुर्भाग्यपूर्ण कुरो पनि हो, एकदमै कम मूल्य तपाईँको चाहिँ बजेट आउँछ होइन। अब एउटा हाम्रो चाहिँ वडालाई भनौँ न अब 1,14,76,000 रुपियाँ टोटल आएको छ। प्रशासनिक खर्च काट्यो भने पुँजीगत खर्चहरू गर्नलाई एकदमै कम पैसा हुन्छ। तर कस्तो हुन्छ नि जनताको आशा के हुन्छ भन्दाखेरि प्रत्यक्ष रूपमा जोडिएको चाहिँ स्थानीय तह वडासँग हुन्छ, जसले गर्दा माग धेरै तर काम गर्नको लागि हामीसँग पर्याप्त बजेट हुँदैन। त्यसले गर्दा पनि हामीलाई प्राथमिकताको आधारमा अति आवश्यक मात्रै हामीले गर्न सक्ने स्थिति यो चाहिँ यथार्थता हो होइन। हो, त्यही अन्तर्गत रहेर हामीले प्राथमिकतीकरण गर्दाखेरि हामीले भनिहाल्यो नि ठुला योजना जस्तो भन्छ नि, मेरो घरको अगाडि पिच बनाइदियो भन्ने जनता भन्नुहुन्छ भने त्यो चाहिँ असम्भव कुरो हो, किनभने एउटै पिच बनाउन 1 करोडभन्दा बढी लाग्छ र हाम्रो वार्षिक बजेट नै 1 करोडभन्दा कम, 1 करोड हाराहारीमा छ भनेपछि त्यो चाहिँ असम्भव कुरो।
बजेटै त्यति आएको।
त्यही कारण सम्भव कुराहरू हामी गर्छौँ। सम्भव कुरा अन्तर्गत हामीले वडा अन्तर्गत रहेर साना योजनाहरू हामीले छनौट गर्छौँ, जस अन्तर्गत हामीले अहिले विभिन्न नीति कार्यक्रम अन्तर्गत रहेर हामीले यो सामाजिक रूपान्तरणको लागि चाहिँ मैले विशेष फोकसमा राखेको छु। किनभने नेपालगञ्जमा विभिन्न समस्याहरू छन्, हामी हेरेका छौँ प्रत्यक्ष। यहाँ फोहोर महिलाको समस्या धेरै छ होइन, तपाईँको घरायसी हिंसाको समस्या धेरै छ, युवा तपाईँको चाहिँ बेरोजगारको समस्या धेरै छ, यो त देशभरिको समस्या पनि हो होइन। त्यसै गरी वडाभित्रका समस्या अन्तर्गत ती कुराहरू सुरक्षाका समस्याहरू धेरै छ। ती कुराहरूलाई प्राथमिक पहिलो वर्ष हामीले के गर्ने भन्ने अन्तर्गत रहेर त्यो लिमिटेड बजेटलाई पूर्ण रूपमा सदुपयोग गर्नका लागि मैले भने नि तपाईँलाई सुरक्षासँग सम्बन्धित नीति बनाएका छ हामीले होइन। अब के बनाएको छ भन्ने कुरा त मैले त्यहाँ जनतालाई पनि भनिसकेको छु। अब सुरक्षासँग सम्बन्धित रहेर हामीले पैसा कम खर्च हुने, अब सुरक्षा सम्बन्धित निकायसँग कुराकानी गरेर कार्ययोजना बनाउने, कसरी यो वडालाई सुरक्षित बनाउन सकिन्छ त, विभिन्न चोरीका एक्टिभिटीहरू हुन्छन् होइन, त्यहाँ चाहिँ झैझगडाका एक्टिभिटी हुन्छन्, महिला हिंसा घरायसी हिंसाका कुराहरू हुन्छन्, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसको लागि हामीले सम्बन्धित निकाय जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग बसेर हामीले कार्ययोजना बनाउने निर्णय गरेका छौँ। त्यसै गरी अब वातावरणलाई राम्रो गराउनलाई सरसफाइ प्रत्येक टोल कमिटीहरूको गठन गरेर अनि टोल कमिटीलाई जिम्मेवार बनाउने, तपाईँको टोल तपाईँको घर तपाईँले सफा गर्नुहुन्छ भने तपाईँको टोल पनि तपाईँले सफा गर्नुपर्छ होइन। तपाईँलाई वडाको जिम्मा होइन, तपाईँ कमसेकम 50वटा घर मिलेर टोल बनेको हुन्छ भने त्यो 50वटा घरका वरिपरिका वातावरण तपाईँको जिम्मेवारी हो। त्यसलाई चाहिने आवश्यक तपाईँको पूर्वाधार तपाईँको माग हो र त्यसलाई व्यवस्थित र सुरक्षित गर्ने तपाईँको जिम्मेवारी हो। र सँगसँगै के छ भन्दाखेरि वातावरण होइन, हामीले तपाईँको आफ्नो घर हामीले के हेर्छौँ भन्दाखेरि नेपालगञ्जमा हामीले आफ्नो बाउन्ड्रीभित्र मजाले सफा गरेका हुन्छौँ, फुल बगैँचा बनाएको हुन्छौँ, ठ्याक्कै बाउन्ड्रीको बाहिर हामीले फोहोर फालिदिन्छौँ कि त्यो जुन हाम्रो मानस पटलमा जुन त्यो फोहोर कल्चर छ नि, अब बाटो बढाल्ने होइन, अब त्यो मानस पटलमा रहेको फोहोर बढाल्ने चाहिँ अवस्था आएको छ। त्यसले गर्दा हामीले टोल कमिटीहरू, टोल विकास कमिटीहरू गठन गरेर उहाँहरूलाई विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्ने हामीले चाहिँ नीति कार्यक्रममा ल्याएका छौँ। त्यसै गरी तपाईँको चाहिँ अहिले बाल बालिका बचाउ अभियान अन्तर्गत अहिले हाम्रो वडामा पनि धेरै विपन्न नागरिकहरू हुनुहुन्छ होइन, उहाँहरू बालिका जन्माउन चाहनुहुन्न, विभिन्न बाध्यताहरू छन्, तपाईँलाई थाहा छ। त्यो बालिकालाई जन्माउनुपर्छ र हुर्काउनुपर्छ र उहाँहरूको भविष्य पनि बनाइदिनुपर्छ भन्ने मान्यतासहित हामीले अहिले यो नयाँ प्रयास गर्न खोजेको होइन, धेरै बजेट होइन, थोरै बजेटमा नयाँ प्रयास के गर्न खोजेको छ भन्दाखेरि विपन्न परिवारमा जन्मिएका बालिकाहरूको यदि उहाँहरूले 35 दिनभित्र जन्मदर्ता गर्न वडामा आउनुहुन्छ भने त्यो बालिकाको 1 लाख बराबरको जीवन बिमा हामीले वडाले निःशुल्क गरिदिने भनेर, वडाको तर्फबाट गरिदिने भनेर हामीले त्यो यो नयाँ योजना बनाउँदैछौँ। यो अलि फरक गरौँ न त होइन, सबैले बाटो बनाउँछन्, सबैले तपाईँको विभिन्न त्यस नियमित कुराहरू गर्छन्, अलिक फरक के गर्ने भन्ने कुरामा यसलाई चाहिँ हामीले जोड्यौँ एउटा। त्यसै गरी प्रत्येक घरमा रुख अनिवार्य लाउनुपर्छ, किनभने वातावरण स्वच्छ गराउनको लागि रुख अति आवश्यक छ, किन तपाईँले थाहा पाउनुभएको छ होइन, रुखको अब अक्सिजन लिनेदेखि लिएर कार्बन डाइअक्साइडको नि अक्सिजन दिनेदेखि लिएर अब सबै कुराहरू तपाईँले थाहा पाउनुभएको छ। त्यसले गर्दा यी कुराहरू चाहिँ हामीले हेरेका छौँ। त्यसै गरी अब युवा स्वरोजगारको लागि तिनीहरूलाई तालिम मात्रै दिएर हुँदैन। अहिले हामी के हेर्छौँ भन्दाखेरि तालिमलाई मात्रै प्राथमिकता दिन्छौँ, तर तालिम लिइसकेपछि युवा कहाँ जान्छन् त, त्यो कुराको हामीले के छ हामीले हेरेका छैनौँ। अब युवाले तालिम लिइसकेपछि तिनीहरूलाई व्यावसायिक तरिकाले पुनर्स्थापन गरिदिनुपर्छ, तिनीहरूलाई स्थापित गरिदिनुपर्छ। त्यसको लागि हामीले थोरै बजेट राखेर धेरै नै अब 15-20 जना छनौट गर्छौँ हामीले, अति विपन्न जो केही गर्न चाहन्छन् युवाहरू होइन, उहाँहरूलाई हामीले व्यावसायिक तालिम दिएर स्थापित गर्ने सम्मका बजेट पनि हामीले अब नयाँ कार्ययोजनामा नयाँ कार्यनीतिमा राखेका छौँ। त्यसै गरी नगरको पनि विभिन्न अब नगर अन्तर्गत पनि सदस्य भएको हुनाले नगरको पनि विभिन्न योजनाहरू छन् होइन। नगरको योजना अन्तर्गत अब हामीले ट्राफिक व्यवस्थापनका कुराहरू भयो। ट्राफिक अति यो नेपालगञ्जको पहिलो समस्याको रूपमा तपाईँले अहिले हेर्नुहुन्छ ट्राफिक व्यवस्थापन।
एकदमै दुर्घटनाको दर पनि बढाएको छ नि त यसले।
दुर्घटनाको दर पनि बढ्नुको मेन कारण त्यो पनि हो होइन। अब अस्ति मात्रै हामीले अब ट्राफिकको चाहिँ हाम्रो यहाँको चाहिँ संयन्त्रसँग नगरपालिकाको हाम्रो मेयर साहब र हामी बसेर चाहिँ यो कसरी यसलाई कम गर्न सकिन्छ त भन्ने कुरामा हामी एकदमै छलफल गऱ्यौँ र हामी प्रयासरत छौँ। अब यो 5 वर्ष जुन योभन्दा अगाडि धेरै कुरा नभएका कुराहरूलाई अब आउने 5 वर्षमा हामीले रूपान्तरण गरेर हाम्रो एउटा चाहिँ भनौँ विकसित नगर र विकसित वडा बनाउने हामी उमा छौँ, लक्ष्यमा छौँ।
जस्तो यहाँले अघि बजेटको कुरा गर्नुभएको थियो, थोरै बजेट विनियोजन हुन्छ जसका कारण अब जनताका इच्छाहरू, उहाँहरूले चाहने कुराहरू थुप्रै छ, असीमित छन्, सबै त पुरा गर्न सकिँदैन होइन।
हजुर, एकदमै सकिँदैन। हजुर
तर एउटा कस्तो पनि देखिएको छ भने परिपाटी गलत अर्थ नलागोस् होइन, जस्तो बजेट थोरै छ भनेर पन्छिने जनप्रतिनिधिहरू पनि देखिएका छन्, त्यहीबाट पनि सानो सानो केही न केही काम त गर्न सकिन्छ, जनताका पुरै अपेक्षाहरू पुरा गर्न नसकिएला, थोरै भए पनि उहाँहरूलाई केही गर्न सकियो भने पनि खुसी त बनाउन सकिन्छ होला नि त।
हजुर हजुर, सकिन्छ
जस्तो यसरी पन्छिने परिपाटी त राम्रो होइन होला, जस्तो यहाँले पक्कै पनि त्यो गर्नुहुन्न होला होइन।
होइन। हजुर,
मैले थोरै त्यसमै क्वेसन गर्न चाहेँ, जस्तो बजेट छैन भनेर कामै नगरेर बजेट हामीलाई छुट्याएको छैन, हामीले कसरी काम गर्ने भनेर पन्छिने परिपाटीलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
एकदमै। अब कसले गर्नुहुन्छ त्यो व्यक्तिगत स्वभावमा कुरा भर पर्ने कुरो हो। हेर्नुहोस्, यो जसले गर्नुहुन्छ त्यो गलत हो फेरि, किन मान्छेको आफ्ना व्यक्तिगत स्वभाव पनि हुन्छन्, व्यक्तिगत स्वभाव गएर कार्य सम्पादनमा ठोकिन्छन् कि त्यो। अब मैले मेरो कुराकानी गर्नुहुन्छ भने मैले भनिहालेँ नि तपाईँलाई, जनतालाई हामीले स्पष्ट बुझाउन सक्नुपर्छ हामीसँग यति बजेट छ र त्यो बजेटको आधारमा प्राथमिकीकरण उहाँहरूले आफै गरिदिने हो, हामीले कार्य सम्पादन गर्ने हो। योजना कसले बनाइदिने हो भन्दाखेरि जनताबाट माग गर्ने। हेर्नुहोस्, जब तपाईँले जनताबाट योजना माग गर्नुहुन्छ जनताले बुझ्छ कुरा कि, किनभने हामीसँग बुझ्ने जनताहरू हुनुहुन्छ, जनताले बुझ्नुहुन्छ पहिलो काम के गर्नु पर्यो होइन, पहिलो काम चाहिँ के हो, दोस्रो काम के हो, तेस्रो काम के हो। प्राथमिकीकरणको आधारमा हामीले जनतासँग योजना माग गर्छौँ र त्यो योजना उहाँहरूको भएपछि कार्य सम्पादन त्यसलाई कसरी राम्रो गराइदिने त, कसरी त्यसलाई बजेटको उचित सदुपयोग गरिदिने भन्ने जिम्मेवारी मात्रै तपाईँको चाहिँ जनप्रतिनिधिको हो भन्ने मैले चाहिँ यहाँबाट सबैलाई पनि जानकारी गराउन चाहन्छु। र यसरी नै काम गर्नुभयो भने, यसरी काम भयो भने जनताको गुनासो रहन्न।
जस्तो अब काम गरिरहँदाखेरि त्यहाँ पनि त थुप्रै अन्य भाषाभाषी धार्मिक सहिष्णुता भएका व्यक्तिहरूको बसोबास पक्कै छ होला वडा नम्बर 12 मा होइन।
हजुर हजुर हजुर,
उनीहरूसँग काम गर्न चाहिँ कतिको सहज होला, ती समुदायसँग रहेर चाहिँ, ती जनताहरूसँग रहेर चाहिँ यहाँलाई काम गर्न चाहिँ कतिको सहज होला?
एकदमै। मैले पनि अब हाम्रो चाहिँ नि प्रत्येक स्थानीय तहको वा भनौँ देशको नै भनौँ एक किसिमको के चाहिँ समस्या छ भने हामीले पूर्व तयारी भन्छन् नि, हामीसँग के छ भन्दाखेरि योजना बनाउनुभन्दा अगाडि हामीले कसको लागि योजना बनाउँदैछौँ त, त्यसको चाहिँ हामीसँग जानकारी हुनुपर्छ कि होइन। कति धर्मका चाहिँ मान्छे हाम्रो वडामा बसोबासी छन् त होइन, धर्म अन्तर्गत छुट्याउने, जात अन्तर्गत छुट्याउने, वर्ग अन्तर्गत छुट्याउने, विकासका कामहरूको मोडालिटीका अन्तर्गत छुट्याउनको लागि हामीसँग के हुन्छ, सूचना हुनु पर्यो। हामीसँग जब सूचना हुन्छ अनि सूचनाको आधारमा हामीले के गर्छौँ भन्दाखेरि योजना बनाउँछौँ। हामी बिना सूचनाको काम गर्ने हुनाले हामीलाई चाहिँ हामी कता गएर चाहिँ हामीलाई थाहा हुँदैन। त्यसलाई मध्यनजर गर्दै अहिले हाम्रो नयाँ नीति अन्तर्गत हामीले वडाको प्रोफाइल बनाउने नयाँ के नीति बनाएका छौँ। वडाको विस्तृत प्रोफाइल बन्दैछ होइन, हामीले यो वर्षको बजेटमा राखेर हामीले विस्तृत प्रोफाइल बनाउँदैछौँ, जहाँ हाम्रो जनताका वर्गीकरणका कुरा आउँछन् होइन, बाटोघाटोका तपाईँको चाहिँ अवस्थाका कुरा आउँछन्, कति किलोमिटर बाटो हाम्रो चाहिँ पिच भइसकेको छ, कति हाम्रो चाहिँ ग्राभेल छ, कति अब नयाँ बाटो बन्दैछन्, घर कसरी बन्दैछन् त, नाला कतिवटा छन्, भूभाग कति बाँकी छ, कति घरले ढाकिसकेका छन्, यी सम्पूर्ण भौगोलिक तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ यो आन्तरिक सामाजिक सबै किसिमको चाहिँ हामीसँग डाटा आउँछ होइन। डाटा आइसकेपछि अनि बल्ल हामीले को जनताको प्रतिशत हिसाबले कुन जनताको चाहिँ माग बढी छ, कुन जनता तपाईँको चाहिँ गरिबीको रेखा मुनि छन्, को जनता अति विपन्न छन् त, कति सङ्ख्यामा छन्, त्यसको आधारमा बल्ल हामीले के छ सीमित बजेटबाट कार्यक्रम बनाउन सक्छौँ। त्यसले गर्दा फ्याट्टै तपाईँलाई मैले अहिले के भन्ने स्थिति छैन भने यसको लागि यति नै गर्छु भन्ने स्थिति छैन र योजना बनाउनको लागि जानकारी आवश्यक हुन्छ। त्यो जानकारीको लागि हामीले वडाको व्यक्तिगत वडा प्रोफाइल बनाउनको लागि हामीले यसपालिको नीति कार्यक्रममा राखेका छौँ।
कतिको प्रभावकारी हुन्छ होला त्यो वडा प्रोफाइल बनाइसकेपछि काम गर्न कतिको
एकदमै मैले भने नि तपाईँले परीक्षा दिन जानुहुन्छ, किताब नपढिकन परीक्षा दियो भने पास हुनुहुन्छ? हुनुहुन्न नि।
भइँदैन।
हो, त्यो वडा प्रोफाइल भनेको त्यो पुस्तक हो, त्यो पुस्तक हो जसबाट हामीले अध्ययन गरेर परीक्षा हुन्छ नि, जुन हाम्रो विकासका कामलाई हामीले परीक्षाको रूपमा लिएका छौँ। त्यो परीक्षा दिनको लागि हामीले किताब पढ्नुपर्ने हुन्छ, किताब भनेको जानकारी लिनुपर्ने हुन्छ र त्यो जानकारी भनेको वडा प्रोफाइलबाट पूर्णतः 100% जानकारी पाउने भएको हुनाले हामीले त्यसलाई प्राथमिकमा राखेको।
त्यो सबैले जानकारी पाउँछन् होला, जस्तो त्यहाँका नागरिकहरूले पनि त्यो वडाले कस्तो आफ्नो प्रोफाइल बनाएको छ, के के कुरालाई प्राथमिकतामा राखेको छ।
एकदमै त्यसलाई हामीले तपाईँको अनलाइन माध्यमबाट पनि सार्वजनिक गर्छौँ नै होइन। अनलाइन माध्यमबाट तपाईँ कहीँ पनि बसेर वडा नम्बर 12 को पूर्ण अवस्था, जियोग्राफिकल कन्डिसनको कुरा हुनुहुन्छ, पपुलेसनको कुराहरू हुनुहुन्छ होइन, तपाईँको चाहिँ रिलिजनका कुराहरू, जे कुराहरू पनि तपाईँले हेर्न चाहनुहुन्छ भने त्यो अनलाइनको माध्यमबाट तपाईँले विश्वको कुनै पनि कुनामा बसेर हेर्न सक्नुहुन्छ। त्यो तरिकाले हामीले त्यसलाई डेभलप गर्न खोजिरहेका छौँ। वार्ड नम्बर 12 के हो त, त्यो संक्षिप्त परिचयसहित कस्तो छ त वार्ड नम्बर 12 होइन, वार्ड नम्बर 12मा कस्तो खालको चाहिँ मान्छेहरू बस्नुहुन्छ, के छ त्यो जियोग्राफिकल कन्डिसनको बारेमा सम्पूर्ण डिटेल तपाईँले कुनै पनि विश्वको कुनै पनि कुनामा बसेर हेर्न सक्ने अवस्था र सँगसँगै म्यानुअली पनि हामीले त्यसलाई विस्तृत के अरे वितरण गर्छौँ, कार्यक्रम गरेर सार्वजनिक पनि गर्छौँ। त्यसले गर्दा मैले भने नि किताब तयार हुँदैछ हजुर, त्यसलाई अध्ययन गर्छौँ हामीले, त्यसपछि हामीले परीक्षामा जानुपर्ने छ।
थोरै विपदको कुरा पनि गरौँ, जस्तो नेपालगञ्ज, समग्र नेपालगञ्ज एकदमै डुबानमा पर्छ, त्यहाँ ढलको निकासको समस्याका कारण पनि त्यो समस्या हुन्छ होला।
हजुर हजुर हजुर
यो विपदका काममा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने सोचिराख्न, जस्तो बर्खायाम पनि सुरु भइसकेको छ, मनसुन देशैभर सक्रिय भइसकेको छ, यसमा चाहिँ कसरी काम गर्छु होला, कसरी चाहिँ जनताहरूलाई सहज बनाउँछु होला, उहाँहरूलाई चाहिँ त्यो बाढीको चपेटा या डुबानको चपेटाबाट चाहिँ केही हदसम्म भए पनि मैले सहकार्य गर्न सक्छु, उहाँहरूलाई राहत दिन सक्छु होला भन्ने कस्तो खालको योजना बनाउनु भएको छ त्यसको लागि?
हजुर। विपद व्यवस्थापनको लागि हामी निर्वाचित भइसकेपछि हाम्रो नगरको कार्यपालिका बोर्डले सबैभन्दा पहिलो निर्णय चाहिँ के गर्यो भन्दाखेरि यही तपाईँले भने जस्तै यो समस्या हो। नेपालगञ्ज एउटा कचौराको चाहिँ सेपमा छ, हेर्नुहोस् है, यो भौगोलिक रूपमा हेर्नुहुन्छ भने जियोग्राफिकल कन्डिसन कस्तो छ भने कचौराको सेपमा छ। हाम्रो सेन्टर प्लेस भन्छ नि, नेपालगञ्जको सेन्टर प्लेस तपाईँको तलपट्टि छ भने अरू प्लेसेसहरू तपाईँको अलिकति एल्टिट्युडले अलिकति माथि माथितिर गइरहेको छ। त्यो आधारले तपाईँको चाहिँ डुबान हुने कारण एउटा यो हो र त्यसैलाई मध्यनजर गर्दै हाम्रो मेयर साहबले के गर्नुभयो भन्दाखेरि पहिलो निर्णय के गराउनु भन्दाखेरि सम्पूर्ण जुन ढल निकासका चाहिँ वेहरू छन् नि, ठुला नालाहरू साना नालाहरू, त्यसलाई सफाइ गर्नुपर्ने, पूर्ण रूपमा सफा गर्ने भनेर हामीले पहिलो निर्णय त्यो गऱ्यौँ। यसले के चाहिँ हामीलाई चाहिँ दर्शाउँछ भने हामी यो डुबानको समस्यासँग अवगत छौँ र यसलाई हामीले निवारण गर्नको लागि नगर चाहिँ सचेत छ, नगर चाहिँ तपाईँको चाहिँ जागरुक छ भन्ने कुराको चाहिँ पहिचान नगरबाट त्यसरी गऱ्यौँ। सँगसँगै हामीले के गर्यौँ भन्दा वडा अन्तर्गत पनि विभिन्न रहेका चाहिँ जुन ढक्कन लगाइएका नालाहरू त्यहाँ चाहिँ के भयो भन्दाखेरि हिजोको दिनमा बाटो बनाउने क्रममा ढक्कन लगाउँदाखेरि भित्रको चाहिँ फोहोर नउठाएर तपाईँको त्यसै माथिबाट ढक्कन लगाएको हुनाले त्यसले गर्दा त्यहाँ पानीको जुन बग्नुपर्ने प्रभाव त्यो जाम भयो, जसले गर्दा त्यहाँ समस्या भयो र त्यसलाई हामीले अहिलेसम्म निरन्तर रूपमा विभिन्न सफाइ कर्मचारी लगाएर सफा गरिरहेका छौँ, जसले गर्दा यो डुबानको समस्या यो साल हुँदैन त भन्दिनँ म, तर केही कम हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
प्राकृतिक विपत्तिसँग त अब केही गर्न सकिँदैन होइन, तर त्यसको तयारी चाहिँ गरिने।
हामी हजुर सकिँदैन, तयारी हामीले गऱ्यौँ भन्ने कुरा मैले तपाईँलाई यहाँ अहिले भनेँ है। अब त्यो सँगसँगै तपाईँलाई अब प्राकृतिक विपत्ति अन्तर्गत अब यो बाढी मात्रै भएन, अब हामीले योभन्दा अगाडि 2 वर्ष कोरोनासँग लडाइँ लडेर यहाँ अहिले उपस्थित छौँ होइन। कोरोना पनि प्राकृतिक विपत्तिको एउटा चाहिँ भयावह रूप हो। अब यो हामीले भर्खर मात्रै सूचना पाइरहेका छौँ होइन, इन्डियामा ठुलो सङ्ख्यामा देखिरहेको छ, नेपालमा पनि देखियो भन्ने कुराहरू चाहिँ आएका छन्, बढिरहेका छन्।
अहिले पनि अब दैनिक रूपमा बढिराखेको देखिएको छ नि त दर।
त्यसको लागि पनि हामीले तयारी गर्नुपर्छ र त्यसको लागि हामी कार्यपालिका बोर्ड बैठक बस्छ र एउटा चाहिँ निर्णय गर्छ। अब योभन्दा अगाडि वडा सदस्यको रूपमा मैले काम गर्दा हाम्रो वडामा हामीले छुट्टै आइसोलेसन बोर्ड राखेका थियौँ होइन, जसमा चाहिँ नि अब सम्पन्नले त तपाईँको होटलहरूमा पनि सुविधा थियो होइन, ठुल्ठुला बेड तपाईँको हस्पिटलमा पनि सुविधा थियो, तर जो विपन्न छन् हामीले हेर्ने भनेकै विपन्नलाई हो होइन, पहिलो प्राथमिकतामा त्यस उहाँहरूको लागि हामीले निःशुल्क रूपमा होइन आइसोलेसन बेडसहितको स्वास्थ्य सुविधा राखेका थियौँ र यस्तो परिस्थिति कोरोना फेरि पनि बढ्यो भने त्यो सुविधा फेरि पनि लागू हुन्छ र त्यो सेवालाई पुनः हामीले सुचारू गर्नेछौँ भनेर मैले यो कार्यक्रम मार्फत मेरो वडावासीलाई मैले भन्न चाहन्छु।
जस्तो अब यो जस्तो कोरोनाकै कुरा गरिरहँदाखेरि अझै पनि त सकिएको छैन, विश्व नै आजित भएको छ, त्यसबाट हामी पनि अछुतो रहन सकिने अवस्था छैन, फेरि पनि बढिराखेको छ होइन।
सकेनौँ।
हिजोकै मात्र दरलाई हेर्ने हो भने 90 जना देखिनु भएको थियो नेपालभरिको अवस्था। जस्तो आइसोलेसनलाई तयारी अवस्थामा राखिएको छ भने त्यो दोस्रो लहर आउँदाखेरि त नेपालगञ्ज पहिलो लहरमा पनि प्रभावित भएको थियो र दोस्रो लहरमा पनि बाँकी विशेष गरी नेपालगञ्ज यो एरिया एकदमै धेरै प्रभावित भएको थियो। अक्सिजन नपाएर ज्यानै गुमाउनु पर्ने अवस्था थियो, उपचार हस्पिटलमा बेड नपाएर भुइँमै बस्नुपर्ने अवस्था थियो। यसलाई त पक्कै पनि मध्यनजर गर्नुभएको छ होला, तेस्रो चरणको तयारी त पक्कै पनि छ होला यहाँहरूलाई।
हजुर हजुर, त्यही त मैले तपाईँलाई भने अघि नै जोडिहालेँ मैले, त्यो प्राकृतिक विपदा अन्तर्गत त्यो पनि पर्ने हो। कोरोना पनि अब भयावह रूप हामी एक्सपिरियन्स छौँ, किन भर्खर मात्रैको कुरा हो होइन। अब नेपालगञ्ज नगरले योभन्दा अगाडि पनि प्रयास नगरेको होइन, गरेकै हो होइन। हामीले आइसोलेसन सेन्टरहरू अब भेरी अस्पताल एउटा तपाईँको स्पेसिफिक थियो भने त्योभन्दा लगायत अरू हस्पिटललाई पनि हामीले अनुरोध गरेर आइसोलेसन सेन्टरको रूपमा स्थापना गरेका थियौँ। त्यसै गरी हामीले भारतबाट प्रवेश गर्ने नागरिकहरूलाई छुट्टै एउटा चाहिँ रिजर्भेसन तरिकाले हामीले एउटा आइसोलेसन सेन्टर राखेका थियौँ। त्यसै गरी हाम्रो यो एउटा छुट्टै हामीले नगरपालिकाले पनि एउटा व्यवस्था गरेको थियो। त्यसै गरी सम्पूर्ण वडाहरूले पनि बजेट राखेर, जस्तै वडा नम्बर 12 ले गरे जस्तै सम्पूर्ण वडाले पनि आफ्नो वडामा आइसोलेसन सेन्टर राखेका थिए। यी पूर्व तयारी थिए। अब योभन्दा अब अवस्था कस्तो हुन्छ, अबको तेस्रो लहरको अवस्था कोरोनाको कस्तो हुन्छ, त्यसलाई मध्यनजर गरेर हामीले यी त पुराना भए, अब यसमा अपडेट गरेर हामीले नयाँ व्यवस्था गर्छौँ।
हजुर। अब कोरोनाको कुरा त एकातिर रहिहाल्यो, करिब करिब 2 महिना चाहिँ बितिसकेको छ होइन, वैशाख जेठ असार करिब करिब असार सकिन थालेको छ।
हजुर
कामको चाप अघि पनि भनिसक्नु भएको छ एकदमै छ, यो महिनामा धेरै कामहरू सकाउनु पर्नेछ भनिरहँदाखेरि यो अवस्थासम्म जस्तो तपाईँ 2 महिनाको अवस्था यो अवधिसम्म गरेका काम कस्ता कस्ता खालका कामलाई बढी प्राथमिकतामा राख्नुभयो यहाँले चाहिँ?
हजुर। अब अहिलेको कुरा गर्दाखेरि पछिल्लो समय हामी जो असारसम्ममा हामीले बजेट सकाउनुपर्छ होइन। अब पुरानो बजेट हामीले प्रयोग गर्ने हो र त्यो पुरानो बजेट कस्तो हुन्छ भने शीर्षकमै आएका हुन्छन्, पहिले नै शीर्षकमा तोकिएका बजेटहरू हुन्छ, जस्तो बाटाघाटाहरू बनाउनु पर्ने हुन्छ होइन, विभिन्न तपाईँको चाहिँ स्वास्थ्यका कुराहरूमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ, अब शिक्षाका कुराहरूमा खर्च गर्ने, त्यो शीर्षक तपाईँको चाहिँ के अरे साउनमा बन्छ कि बजेट, त्यसले गर्दा नयाँ बजेट साउनमा बन्छ, त्यसलाई खर्च वर्ष बढी गर्नुपर्ने हुनाले यो 2 महिना हामीले पुरानो बजेट नै शीर्षकमै भएका बजेट प्रयोग गरिरहेका छौँ। र बाध्यता अर्को के पनि हुन्छ भन्दा तपाईँलाई मैले यो पनि जोडेँ, 50% हामीले के अरे असारमा खर्च गर्छौँ भने त्यही असारमा हामीले नयाँ बजेट पनि बनाउनु पर्ने हुन्छ। दुईवटा काम एकैचोटि आइपर्छ, एक त पुरानो बजेट सकाउनु पर्यो, सँगसँगै नयाँ बजेट पनि निर्धारण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो अति नै विषम परिस्थिति हो एउटा जनप्रतिनिधिको लागि होइन। अब 2 महिना के गर्नु भन्दाखेरि त्यो पुरानो बजेटलाई हामीले, मैले भनिहालेँ, असाढे कार्यक्रममा खर्च गर्नुपर्ने बाध्यता भयो। स्पष्ट कुरो।
त्यही गर्नुभयो होइन।
हजुर
जस्तो अब यसरी काम गरिरहँदाखेरि एक किसिमको यहाँले भन्नुभएको छ मैले आफूले रोजेको पेसा हो, त्यसमा मैले रमाउन सक्नुपर्छ भनिरहँदाखेरि अब 5 वर्ष कार्यकालका लागि आउनुभएको छ होइन, पुराना जनप्रतिनिधिले कति गरे के गरे भनेर उहाँले एउटा त त्यति बेला केही कामहरू गर्न सक्नु भएन होला, धेरै कामहरू गर्नु पनि भएको छ होइन।
हजुर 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 हजुर
र पहिलो चरणमा थियो धेरै स्थान यो सङ्घीयता यो सबै कुराको हामीलाई त्यति धेरै जानकारी नहुँदाखेरि कति कामहरू गर्न सकेनौ भनेर पनि उहाँले भनिरहनु भएको थियो।
हजुर हजुर।
अब त्यो भन्ने छुट तपाईँहरूलाई चाहिँ पक्कै पनि छैन होइन।
छैन, एकदम छैन, एकदम छैन।
अनि उहाँहरूबाट उहाँले गरेका कामहरूबाट केही सिकाइ पनि भयो होला, उहाँहरूभन्दा फरक काम के गर्छु होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
तपाईँले भने जस्तै अब 74 सालको चाहिँ निर्वाचन, स्थानीय निकायको निर्वाचनमा जो जति तपाईँको चाहिँ जनप्रतिनिधि आउनुभयो 20 वर्षको अन्तरालपछि आउनुभएको थियो। त्यसले गर्दा सबैजना नयाँ हुनुहुन्थ्यो, नयाँ अनुभव, उहाँहरूलाई सिक्नै समय लाग्यो होइन। तापनि तपाईँको चाहिँ यो 74देखि 79सम्मको जुन विकासका कार्य तपाईँले हेर्नुहुन्छ भने यसमा हामीले उल्लेखनीय विकासको काम भएको छ भनेर हामीले अनुभव गर्न सक्छौँ। 20 वर्ष तपाईँको जुन स्थानीय तहविहीनको सरकार थियो नि, भनौँ सरकारविहीनको अवस्थामा अब कतिको काम भएको थियो र अहिले कतिको काम भएको छ भने तुलनात्मक अध्ययन गर्नुहुन्छ भने यो 5 वर्षीय कार्यकालमा जुन स्थानीय तह भइसकेपछि जनप्रतिनिधि आइसकेपछि काम चाहिँ भएको छ, त्यो चाहिँ त्यसको कुरामा कुनै पनि शङ्का उपशङ्का छैन होइन। होला अब अनुभवको कमीले गर्दा कहीँ कतै तपाईँको राम्रो काम र कहीँ कतै तपाईँको चाहिँ अलि कम असल काम भएको होला, त्यो बेग्लै कुरो। र तपाईँले भने जस्तै हिजोको चाहिँ नि प्रतिनिधिभन्दा तपाईँले के फरक गर्नुहुन्छ भन्दाखेरि अब हामीले हिजोको प्रतिनिधिले गरेकै लगभग लगभग काम गर्ने हो, किनभने अहिले पनि नेपाल अझै पनि विकसित भइसकेको छैन। हेर्नुहोस्, हाम्रो अहिले पनि पहिलो प्राथमिकता के हुन्छ भने घाँस बाँस कपासमै छौँ हामी। अझै पनि त्यही घाँस बाँस कपासमै हाम्रो जिन्दगी रुमलिरहेको छ। जनताको माग अहिले पनि हामीले वडा भेला गर्दा कार्यक्रम माग गर्दाखेरि उहाँहरूको पहिलो प्राथमिकतामै के हुन्छ भन्दाखेरि त्यही बाटोघाटै हुन्छ होइन। उहाँहरूको सोच अझै पनि त्यो भौतिक पूर्वाधारभन्दा हामी सामाजिक के अरे त्यो पूर्वाधारतिर गइसकेका छैन। त्यसले गर्दा अब मैले चाहिँ व्यक्तिगत तरिकाले, अब म सबैको चाहिँ भन्न सक्दिनँ, मैले व्यक्तिगत तरिकाले वडा नम्बर 12 मा हिजोको दिनमा भौतिक पूर्वाधारमा बढी प्राथमिकता दिएको थियो भने अब हामीले सामाजिक पूर्वाधार निर्माणमा हामीले के छ भन्दाखेरि प्राथमिकता दिनेछौँ। किन भन्दाखेरि जबसम्म मान्छे शिक्षित हुँदैनन्, तपाईँ जे जति ठुलो तपाईँको चाहिँ त्यहाँ कार्यक्रम गर्नुहोस्, भौतिक कार्यक्रम गर्नुहोस्, त्यो चाहिँ राम्रो हुँदैन। किन भन्दाखेरि हामीले बाटो त बनाइदिन्छौँ होइन, त्यो बाटोको संरक्षण गर्ने जनचेतना भने त्यो बाटोको सरसफाइ गर्ने जनचेतना त्यो नागरिकमा हुनुपर्छ जसले त्यो उपभोग गर्नुहुन्छ। अनि मैले भनिहालेँ नि, बाटो हिजोको दिनमा बनेको थियो भने अब हाम्रो जिम्मेवारी त्यो बाटोमा हिँड्ने मान्छेको तपाईँको चाहिँ व्यक्तिगत रूपान्तरण गर्ने जिम्मेवारी हाम्रो।
हामी कार्यक्रमको करिब करिब अन्तिमतिर पनि आइसकेका छौँ। मैले छोटोमा चाहिँ जवाफ चाहेँ, जस्तो यो यसरी एउटा वडाको नेतृत्व गर्नुभएको छ, सामाजिक कार्यमा पनि सक्रिय रहनु भएको छ, जस्तो सामाजिक कार्य नै हो होइन, आफूले चाहेको पेसा गरिरहँदाखेरि यो अनुभवलाई छोटोमा सेयर कसरी गर्नुहुन्छ यहाँले?
हजुर हजुर, एकदमै एकदम एकदमै। म तपाईँलाई मैले सुरुवातमा पनि भनेकै हो होइन, जनप्रतिनिधि भएर यसरी जनताको बिचमा रहेर होइन देशलाई भनौँ वडा स्तरबाट जाने त हो देशका विकासका कुराहरू होइन, देशलाई केही मात्र भए पनि एउटा अंशको रूपमा आफूले सहभागी भएर देश विकासमा आफू सहभागी हुन पाउँदा, प्रत्यक्ष कानुनी तहहरूमा पाउँदा आफूमा एकदमै एक किसिमको गर्व महसुस भएको छ होइन। अनि मेरो सानैदेखिको चाहना पनि थियो सामाजिक सेवा गर्नुपर्छ भन्ने चाहना पनि थियो। म एसएलसी पढ्दाखेरि विभिन्न सङ्घ संस्थाहरूको स्थापना गरेर सामाजिक कार्यहरू हामी त्यो बेला पनि गर्थ्यौँ होइन, गरेका थियौँ। त्यही कुरालाई मनमा थियो होइन। 17 वर्ष मैले शिक्षण पेसा पनि गरेँ। शिक्षण पेसा गरिराख्दाखेरि मेरो इन्ट्रेस्ट त अन्त कतै छ है, मेरो चाहिँ चाहना, मेरो रुचि त अन्त कतै छ, मैले त्यो काम गर्न पर्छ भन्ने मेरो चाहना रह्यो। त्यसै त्यही अन्तर्गत रहेर 74 सालको चाहिँ निर्वाचनमा वडा सदस्य भएर निर्वाचित भएँ। त्यसपछि अझ थप जिम्मेवारीपूर्ण तरिकाले काम गर्नुपर्छ भन्ने चाहनासहित वडा अध्यक्षको रूपमा चाहिँ मैले आफ्नो उम्मेदवारी दिएर जनताको लोकप्रिय मत प्राप्त गर्दै म वडा अध्यक्ष भएँ र म एकदमै आफूलाई गर्व फिलिङ गर्छु, जिम्मेवार आफूलाई ठान्छु, जसले के छ भन्दाखेरि देशको सम्पूर्ण विकासमा एउटा सानो अंशको रूपमा वडा तहत रहेर देशको चाहिँ विकासमा एउटा आफ्नो साथ समर्थन दिन सक्ने एउटा व्यक्ति म छु र हामीले सम्पूर्ण समाजलाई रूपान्तरण गर्नको लागि वडा अध्यक्षले वा स्थानीय तहले राम्रो काम गर्न सक्छ भन्ने सोच र चाहिँ जिम्मेवारी सहित आफूलाई एकदमै भाग्यमानी ठान्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र बजेटका विषयमा पनि हामीले कुरा गऱ्यौँ, त्यसै गरी अन्य विविध जनताका चाहना लगायतका विषयमा कुराकानी गऱ्यौँ, त्यो विषयमा जानकारी गराइदिनु भयो। फेरि पनि धन्यवाद।
धन्यवाद हजुर, तपाईँले यो कार्यक्रममा बोलाइदिनु भयो, यसरी जनतामाझ प्रत्यक्ष कार्यक्रम मार्फत कुराकानी राख्ने मौका दिनुभयो होइन। आफ्ना व्यक्तिगत तथा देशकै बारेमा कुराकानी गर्ने एउटा चाहिँ व्यक्तिगत तरिकाले म तरुण बज्राचार्यको के अरे तपाईँको भ्युजहरू होइन लिइदिनु भयो, त्यसको लागि आजको यो कार्यक्रमलाई एनटिभी कोहलपुरलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजका लागि टिटकको समय सकिएको छ। आज हामीसँग नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तरुण बज्राचार्य हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले विविध प्रसङ्गमा कुराकानी गऱ्यौँ र अब भने यस पछाडि हामी जिल्ला अपडेटमा हुनेछौँ।
दर्शकवृन्द, जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा आज हामी सुर्खेत जिल्लासँग जोडिनेछौँ। सुर्खेतमा सुक्खा पहिरो गएर त्यहाँ चाहिँ बाटो नै अवरुद्ध भएको विषयको प्रसङ्गमा चाहिँ आज कुराकानी गर्नेछौँ। आज हामीसँग सुर्खेत संवाददाता आकाश तारा बैकसँग हामीले कुराकानी गर्नेछौँ र त्यो सुक्खा पहिरोले पारेको प्रभाव र कति ठाउँमा अवरुद्ध भएको विषय र के कस्ता खालका त्यो घटनाले चाहिँ केही व्यक्तिहरू घाइते भए या के भयो भन्ने विषयमा चाहिँ उहाँसँग कुराकानी गरेर बुझ्नेछौँ। आकाशजी।
हजुर हजुर दुर्गाजी,
हिजो मात्रै यहाँले चाहिँ त्यहाँ सुर्खेतको एक स्थानमा चाहिँ सुक्खा पहिरो जाँदा निकै ठुला धेरै प्रभावित भएको विषय चाहिँ पठाउनु भएको थियो र त्यही विषयका बारेमा विस्तृतमा जानकारी गराइदिनुहोस् न।
अब यो हिजो अछामदेखि कैलाली जाने क्रममा सुर्खेतको पञ्चपुरी नगरपालिका, त्यो पञ्चपुरी नगरपालिका वडा नम्बर 7 डुब्री खोलामा आएको पहिरोले एकजना महिलाको मृत्यु भएको थियो भने अर्को एकजना पुरुष चाहिँ घाइते हुनुभएको थियो। उहाँको पनि नेपाली सेनाले उद्धार गरेर, नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरेर उहाँलाई चाहिँ अहिले सुर्खेतको सदरमुकाम वीरेन्द्रनगर स्थित प्रदेश अस्पतालमा उहाँको उपचार भइरहेको छ। स्थिति अहिले चाहिँ अब कन्ट्रोलमा, नियन्त्रणमा आउने क्रम जारी छ र उहाँको उपचारमा खटिएका डाक्टरहरू, चिकित्सकहरूका अनुसार उहाँलाई अहिले चाहिँ रिकभरी गर्ने काम भइरहेको छ भन्ने बुझिएको छ। र हिजोको त्यो जो घटनामा त्यो उहाँको अहिले उहाँ चाहिँ मृतक महिलालाई चाहिँ अछामतिर नै लगेको छ। अछाममै नै पोस्टमार्टम गर्ने भन्ने कुरो सहमति भएर उतैतिर लगेर आफन्तहरू, उहाँका आफन्त, मृतकका आफन्तहरू लगायत सम्भवतः आज उहाँको पोस्टमार्टम आज पोस्टमार्टम भएर आज नै दाह संस्कार गर्ने कार्यक्रम रहेको बुझिएको छ। र अरू यता उहाँको घाइते मतलब चाहिँ रतेकामीको उपचार भइरहेको छ भन्ने सन्दर्भमा अहिले के छ भने वर्षा सुरु भइसकेपछि सुर्खेतको पश्चिम क्षेत्रमा साह्रै नै संवेदनशील ठाउँहरू छन् जो विपदको उच्च जोखिममा परेका क्षेत्रमा पश्चिम सुर्खेत बढी छ, जसमा के छ भने त्यहाँ सडकको यातायातको पनि छैन र अधिकांश माथितिर अलि पहाडी भूभाग जो पश्चिम सुर्खेतको माथितिर चाहिँ अप्पर बेल्ट छ, त्यो बेल्टमा प्रायः पहाडहरू छ जहाँ चाहिँ दैलेख अछामको सिमानालाई जोडिएको खण्ड मतलब चाहिँ भागहरू छ। त्यो भाग एरियामा पहिरो जाने, जमिन मतलब त्यहाँ भाँसिने लगायतका थुप्रै समस्याहरू छ त्यो एरियामा। र यति बेला त्यहाँको स्थानीय प्रशासनलाई सुर्खेतको जिल्ला प्रशासन कार्यालयले सम्बन्धित स्थानीय तहहरूलाई अहिले यो वर्षा बाढी जन्ने मतलब चाहिँ यो विपदको लागि पूर्व तयारीमा रहन, स्ट्यान्ड बाई बस्न सचेत मतलब गराउँदा गराउँदै पनि केही केही घटनाहरू घटिरहेको अहिले पाइएको छ। र खास गरी स्थानीय तहहरूलाई त्यहाँ जहाँ सम्भावित एरिया छ त्यहाँ पूर्व सूचना दिने अनि त्यहाँ खतरा जुन जुन मतलब त्यहाँ सम्भावित जो खतराका जहाँ सूचकहरू छ त्यहाँ इन्डिकेटर गरेर राख्ने र नागरिकलाई त्यहाँबाट क्षति कम हुनका लागि आवश्यक पूर्वाधारहरू गर्ने र त्यस्तो घटना घट्नुभन्दा पूर्व नै अनि आफूलाई स्ट्यान्ड बाई राख्ने, जस्तो उपचारको टिम हुनसक्छ, सूचनाको मतलब टिम हुनसक्छ र विपदको एउटा फोकल पर्सन नै मतलब प्रत्येक मतलब चाहिँ सकिन्छ भने प्रत्येक वडामा नभए एउटा मतलब चाहिँ एउटा स्थानीय तहमा एकजना फोकल पर्सन तोकिसकेको छ र त्यो तोक्न मतलब चाहिँ जिल्ला प्रशासनले त्यो निर्देशन दिएको थियो, त्यो अनुसार काम पनि भएको छ। तर ती गरिएका कामहरू जो जिल्ला प्रशासनले दिएका निर्देशनहरू तिनीहरू अझै प्राप्त हुन नसकेको म जानकारी गराउँछु। र थप यही हाम्रै सञ्चार माध्यम मार्फत सबै मतलब सुर्खेतका सबै स्थानीय तहहरूलाई अझै पनि मतलब खतरा आउन सक्छ र विपदजन्य चिजबाट, किनभने वर्षामा अत्याधिक हाम्रो यो सुर्खेतलाई त्यति मतलब चाहिँ यो जोखिम देशका जोखिम जिल्लाहरूमध्येमा सुर्खेतलाई पनि चाहिँ राखिएको छ। त्यसो भएर यो सतर्क रहन र सचेत मतलब चाहिँ नागरिकलाई पनि सचेत गराउन आवश्यक रहेको म यही मिडिया मार्फत जानकारी गराउँछु।
दुर्गाजी।
जस्तो आकाशजी, जुन हिजो त्यो क्षेत्रमा त्यो सुक्खा पहिरो खस्यो, त्यो क्षेत्र चाहिँ पहिला पनि त्यहाँ चाहिँ त्यस्ता खालका गतिविधि, त्यस्तो पहिरो खस्ने सम्भावना हुन्थ्यो कि हिजो 81 हुँदाखेरि चाहिँ एकजना अब महिलाले ज्यानै गुमाउनु पर्यो भने एकजना घाइते हुनुहुन्छ, त्यो अवस्थासम्म सिर्जना भयो। खास त्यहाँ पहिला पनि त्यस्ता घटनाहरू हुने गरेका थिए कि त्यस्तो पहिरो खस्ने गरेको थियो कि हिजो 81 भएको हो, यो विषयमा पनि जानकारी गराइदिनु न।
होइन, त्यो एरियामा पहिरो पहिलेदेखि जाने क्रम जारी थियो र त्यो एरिया एकदम सेन्सिटिभ एरिया हो, जो युगौँदेखि खास गरिकन यो चिसापानी गुटु मङ्गलसेन फास्ट ट्र्याकले नाम दिएको छ सरकारले। यो सबैभन्दा पुरानो पश्चिम सुर्खेतका विकास निर्माणका योजनामा सबैभन्दा पुरानो योजना हो चिसापानी गुटु मङ्गलसेन फास्ट ट्र्याक, जो चाहिँ 2028 सालमा त्यो पञ्चायत सरकारको पालादेखि नै त्यो बनेको त्यो बाटो मतलब ट्र्याक खोलिएको हो सामान्य मतलब जनश्रमबाटै र कतिपय ठाउँमा सरकारको पनि सामान्य लगानीबाट त्यो ट्र्याक खोलिएको हो। तर त्यो ट्र्याक खोलिएपछि सरकार परिवर्तन हुँदा हुँदै त्यो बाटाहरूका केही जोखिमपूर्ण ठाउँहरू छन् जहाँ अहिले पनि पहिरो जाने, सुक्खा पहिरो अथवा अन्य मतलब चाहिँ भूक्षयको मतलब चाहिँ अत्याधिक मतलब चाहिँ त्यहाँ चाहिँ खतरा छ। अहिले चाहिँ त्यहाँ घटना घटिसकेपछि हिजोदेखि पञ्चपुरी नगरपालिकाले त्यो बाटोमा हिँड्न मतलब चाहिँ त्यहाँ एकजना मतलब चाहिँ त्यो खतरा, यो एरिया खतरा भनेर इन्डिकेट गरेर राखेको मैले जानकारी पाएको छु। अहिले भर्खरै मैले त्यो इलाका प्रहरी कार्यालय बाबिया चौर, तपाईँसँग कुरा गर्नुभन्दा अगाडि मैले इलाका प्रहरी कार्यालय बाबिया चौरको इन्चार्ज समथिङ टेकबहादुर देउबासँग त्यहाँको मैले कुराकानी गरेको थिएँ। अहिले त्यो एरियामा अहिले चाहिँ यो खतरा एरिया भनेर इन्डिकेट गरेर राखिएको छ र मान्छेको आवत जावत त्यो बाटो मूल चाहिँ जान नदिएर अन्य बाटो यसो टर्निङ गरेर अर्को बाटोबाट मान्छेहरू त्यहाँ आवत जावत गरिरहेको छ। त्यो पुरानो बाटो जङ्गलाघाट यो चिसापानी गुटु मङ्गलसेन फास्ट ट्र्याकको नाम दिएको छ। त्यो बाटोमा धेरै मान्छेहरू अछाम, दैलेख, कैलाली, कालीकोट लगायत यो दैलेखको मतलब चाहिँ यो पश्चिम यो दैलेखको पश्चिम क्षेत्रका मान्छेहरू त्यो बाटो भएर युगौँ धेरै वर्षदेखि त्यो बाटो आवत जावत भइरहने पैदल मार्ग हो। तर त्यहाँ पछिल्लो समय त्यो अहिले चाहिँ त्यहाँ चाहिँ जो यो अहिले सामान्य यो हाम्रो स्थानीय तहहरूको विकास गर्ने जो क्रम जारी छ त्यहाँ हामीले जो छेडछाड गऱ्यौँ त्यसको मतलब चाहिँ दुष्परिणामबाट त्यहाँ कतिपय ठाउँमा भूक्षय जाने क्रम पनि विकासका नाममा, डोजरे विकासका नाममा जो गरिएका जो योजनाहरू छन् तिनले पनि हाम्रो यो संरचनाहरूलाई थप जोखिम बनाएको छ। त्यसो भएर अहिले चाहिँ त्यहाँ चाहिँ त्यो बाटोमा त्यो चाहिँ जो पुरानो बाटो छ त्यो बाटोमा केही ठाउँमा खतराहरू छन् र त्यो एरियामा त्यहाँका स्थानीय चाहिँ जनप्रतिनिधि लगायत सम्बन्धित मतलब चाहिँ त्यो सुरक्षाकर्मीहरूले पनि त्यहाँ चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने र नागरिकहरूलाई सचेत गराउनु पर्ने देखिन्छ। दुर्गाजी।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सुर्खेत संवाददाता आकाश तारा बयक हुनुहुन्थ्यो।
हस्।
सुर्खेत अछामको त्यो जाने बाटो, सुर्खेत गुटु मङ्गलसेनको पुरानो यो फास्ट ट्र्याकको बाटो, त्यसमा हिजो पहिरो जाँदाखेरि एकजना महिलाले, सुक्खा पहिरो जाँदा एकजना महिलाले ज्यान गुमाउनु भएको छ भने एकजना घाइते हुनुहुन्छ। घाइतेको सुर्खेत प्रादेशिक अस्पतालमा उपचार भइरहेको विषयमा जानकारी गराउनु भएको थियो र त्यो बाटोमा अहिले सुरक्षा व्यवस्था तैनात रूपमा राखिएको विषयमा पनि उहाँले जानकारी गराउनु भएको थियो। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।